म प्रवीण गुप्ता तपाईहरुलाई गुप्ता ट्युटोरियल च्यानलमा स्वागत गर्न चाहन्छु। र आजको भिडियो हाम्रो युनिट 6 को रहेको, युनिट 6 को जुन कि युनिट 6 कोबाट हामीले मेनली तपाईहरुलाई तीनवटा क्वेसन रहेको छ। तीनवटा कि तपाईहरुको थ्योरी आउँछ कि तपाईहरुको न्युमेरिकल पोर्सन आउँछ। न्युमेरिकल पोर्सनमा भनेपछि ल्याप्लास इक्वेसनको भयो डेरिभेसनहरू र पोइजन इक्वेसनको भयो डेरिभेसनहरू अथवा न्युमेरिकल आउने गर्छ। यति दुईवटा न्युमेरिकल कि तपाईहरुको डेरिभेसन आउन सक्छ है त। सो हामी ढिला नगरिकन आजको भिडियोमा हामी ल्याप्लास इक्वेसनको बारेमा चर्चा परिचर्चा गर्नेछौँ है त। र नोट म तपाईलाई अलरेडी एभाइलेबल गरिदिएको छु, मेरो वेबसाइटमा छ, लिङ्क तल डिस्क्रिप्सनमा राखिदिन्छु म आफ्नो वेबसाइटको है त। सो यो चाहिँ तपाईहरुको थ्योरी पोर्सनहरू तपाईले आफैले हेर्नु होला र यसमा बुझाउन भन्न खोजिएको के हो म तपाईलाई त्यो बुझाइदिन्छु है त। ल अब हामी न्युमेरिकल सल्भ गर्नुभन्दा पहिला हामीले पहिला थ्योरी बुझ्नुपर्ने हुन्छ, जुन कि फर्मुलाको रूपमा भन्न खोजेको। यो चाहिँ तपाईले डब्बा देख्नुभयो, यो डब्बा छ नि, यो डब्बा जस्ताको तस्तै मैले यहाँ लेखेको छु हो। हेर्नु त तपाईहरुको यो डब्बा जे जे लेखेको छ यहाँ पेन्सिलले जे जे लेखेको छु यहाँ त्यही त्यही छ। र तपाईहरुको यो लास्टमा छ नि यो इक्वेसन स्टार भनेर लेखेको छु नि, यो इक्वेसन हो, यो इक्वेसन पनि यहाँ जस्ताको तस्तै लेखेको छु हो, यो इक्वेसन पनि जस्ताको तस्तै लेखेको छु, जुन कि ल्याप्लासको रहेको छ है त। ल्याप्लास भन्ने बित्तिकै के हुन्छ भन्दाखेरि तपाईहरुको इक्वल टु 0 छ भने, फङ्सन इक्वल टु 0 छ भने ल्याप्लास हुन्छ र यो इक्वल टु 0 छ भने ल्याप्लास हुन्छ, अथवा इक्वल टु यहाँ फङ्सन दिएको 0 को ठाउँमा फङ्सन दियो भने त्यो चाहिँ पोइसन इक्वेसन हुन्छ। हामी नेक्स्ट भिडियोमा चर्चा परिचर्चा गर्नेछौँ है त। इक्जाम्पल पनि हेर्नेछौँ आजको यो जुन के ल्याप्लासको बारेमा। पहिला यो हामी फर्मुला बुझौँ न त है त। सो अब हेर्नुहोस् यो डब्बा भयो, यो डब्बामा यो के के छ, यो जे जे छ, यो जे जे छ मैले यो जहाँ जे जे छ नोटमा त्यही त्यही लेखेको छु र तपाईँलाई यो बुझाउन कोसिस गर्दैछु है त, फर्मुला बुझाउन कोसिस गर्दैछु। अब हेर्नुहोस् त यो बिचको जे छ F of I comma J यहाँ भयो इक्वल टु 1 डिभाइड बाई 4 ब्राकेटमा I plus 1 comma J कता गयो यो भयो, plus F I minus 1 comma J यो भयो, plus F I J minus 1 यो भयो, प्लस माथिको भयो है त। र तपाईँहरूले सिम्पली यस्तो पनि लेख्न पाउनुहुन्छ, 4 एफ I comma जे, यो 4 चाहिँ यता गयो र अरू चाहिँ यस्तो पनि लेख्न पाउनुहुन्छ भन्न खोजेको हो है त। Comma J plus F I minus 1 comma J plus यो दुईवटा जस्ताको तस्तै है त। यो 4 यता गयो अनि यता चाहिँ सिङ्गल भन्न एउटै त हो नि, यो भनेर यो भने एउटै है त। सो यो भयो तपाईँहरूको यो डब्बाबाट बुझाएको हो है त। यस्तो हो के, यो कस्तो नबुझ्नु भएको, जस्तै कि मानव यहाँ चाहिँ एउटा 4 1 छ, यहाँ चाहिँ अब कस्तो बुझाऊँ, यो मानव यहाँ ए भेरिएबल छ, यहाँ 4 छ, यहाँ पनि 4 छ, यहाँ पनि 4 छ, यहाँ पनि 4 छ भने के गर्नु पाउनुहुन्छ भन्दाखेरि यो छ नि, यो यसको आधारमा यो छ नि यो, अब यसलाई मैले यो फर्मुलाको रूपमा बुझाउँदैछु है त। सो के भयो, 4 प्लस यो 4 यहाँ भयो, प्लस यो 4 यो भयो, प्लस यो 4 भयो, प्लस यो 4 यो भयो, इक्वल टु 4। यो के हो, यो बिचको के हो, यो बिचको के हो, हामीले बिचको ए होइन त, इक्वल टु 4a भयो। यो सबैलाई जोड्नुहोस् र 4a हुन्छ है त। यसरी भयो तपाईँहरूले यो बुझाउने। अब चिन्ता नगर्नु, हामी त्यहाँ न्युमेरिकल बुझ्नेछौँ। ल अब हामी ढिला नगरिकन अब हामी न्युमेरिकल पोर्सनको बारेमा चर्चा परिचर्चा गर्न गरेको छौँ, जुन कि 2068 मा सोधिएको क्वेसन हो है त। ल यहीँ तपाईँलाई के एउटा के कुरा ख्याल गर्नुभयो होला, रोक्नु है, यो त तपाईँहरूले आफै बुझ्नुहोस्, त्यही पनि म तपाईँलाई यो लास्टमा बुझाइदिन्छु है त। यो 30 इन्टु 30 भनेको छ, 10 इन्टु 10 भनेको छ, यो लास्टमा बुझाइदिन्छु है त। सो म तपाईँलाई कुन बुझाउन कोसिस गर्दै हो, यही हो 2067 को भन्न खोजेको, यो यहाँ तपाईँहरूको इन्टरभल दिएको बेलामा भन्न खोजेको है त। सो पहिला चाहिँ यो बुझाइदिउँ तपाईँहरूलाई। यो क्वेसन भयो, यो क्वेसन तपाईँहरूले आफै पढ्नुहोस्। यो क्वेसन 2068 को कुनको भनेको छ, फेरि यहाँ क्वेसनमा हेर्नु परेन। यो इक्वल टु 0 भनेपछि के को भयो, ल्याप्लासको भयो, शाबास। अब यसमा पनि इक्वल टु 0 छ, यो पनि ल्याप्लासकै भयो। सो यो 2067 र तपाईँहरूको 2068 को क्वेसन सेम रहेको छ, तर यहाँ चाहिँ तपाईँहरूको यो क्वेसनमा यति दिएको छ, इन्टरभलहरू दिएको छ भने यताको क्वेसनमा तपाईँहरूको 30 इन्टु 30 10 इन्टु 10 दिएको छ हो। अब यो म तपाईँलाई बुझाइदिन्छु।
है त। सो अब हेर्नुहोस्, पहिला म यो बुझाउन कोसिस गर्दैछु, सोलुसन चाहिँ मेरो नोटमा छ, नोट हेर्नु होला है त। यो इक्वल टु 0 हुने बित्तिकै तपाईँहरूले के बुझ्नुभयो? ल्याप्लासको हो भनेर बुझ्नुभयो हो। अब हेर्नु त, is a steel plate size 30 into 30, 30 into 30 को छ। Two adjacent side are place at the 100 degree Celsius and other two side are the 0 degree Celsius. Find the temperature of a internal point assuming that the grid of the size is 10 into 10, assuming that the 10 into 10 भनेपछि सो तपाईँहरूको कतिवटा भयो? 3 into 3 भन्नुको अर्थ तपाईँहरूको डब्बा कतिवटा हुने भयो? डब्बा यतिवटा भयो, 1 2 एउटा अझै थपिन्छ नि त, 3 इन्टु 3 को त हुनै पर्यो नि त, हैन त। अब हेर्नु त 30 इन्टु 30लाई हेर्नु त, यो 30 इन्टु 30लाई 10 इन्टु 10ले भाग गर्दाखेरि तपाईँहरूको 3 इन्टु 3 को हुन त, यता पनि 3 को भयो 3 इन्टु 3, यता पनि तपाईँहरूको 3, यता नि 3वटा यता नि 3वटा भयो, 1 2 3 र 1 2 3वटा भएन त हो। अब हेर्नुहोस् क्वेसनमा के भनेको छ, क्वेसनमा के भनेको छ, दुईवटा साइड चाहिँ दुईवटा एडजेसेन्ट साइड 100 डिग्री सेल्सियस र अर्को दुईवटा साइड चाहिँ 0 डिग्री सेल्सियस है त। यो 100 डिग्री सेल्सियस अथवा यो 100 डिग्री सेल्सियस अथवा यो 0 डिग्री सेल्सियस अथवा यो 0 डिग्री सेल्सियस है त। तपाईँले जुनसुकै मान्दा पनि हुन्छ। 100 डिग्री 100 डिग्री हेर्नु त, तपाईँहरूको दुईवटा एडजेसेन्ट साइड छ नि, दुईवटा एडजेसेन्ट साइडलाई तपाईँहरूको दुईवटा एडजेसेन्ट साइड 100 डिग्री सेल्सियस मान्नु पर्यो। मैले यो 100 डिग्री सेल्सियस माने, यो एउटा पार्ट र यो एउटा पार्ट 100 डिग्री सेल्सियस माने। तपाईँहरूले यो मान्न सक्नुहुन्छ, तपाईँहरूले जुनसुकै मान्न सक्नुहुन्छ, यसमा कुनै पनि आपत्ति भएन। तर क्वेसनमा के भनेको छ, दुईवटा साइड चाहिँ 100 डिग्री सेल्सियस हुनु पर्यो र दुईवटा साइड चाहिँ 0 डिग्री सेल्सियस हुनु पर्यो है त। क्वेसनमा तपाईँहरूको यो दुईवटा साइड 100 डिग्री सेल्सियस भयो भने यो माथिको दुईवटा 0 डिग्री सेल्सियस हुन्छ, अथवा यो दुईवटा यो र यो 100 भयो भने यो र यो 0 0 हुन्छ। तपाईँहरूको जुनसुकै मान्न सक्नुहुन्छ है त। मैले पनि त्यही मानेको छु, यहाँ हेर्न सक्नुहुन्छ यो दुईवटा 100 भयो भने तपाईँहरूको यो र यो तपाईँहरूको 0 0 भयो, तपाईँहरूको जुनसुकै मान्दा नै हुन्छ है त। र क्वेसनमा तपाईँहरूको के भनेको छ, इन्टेरियल, हेर्नु त इन्टेरियल पोइन्ट भनेको छ, find the temperature of the interior point. Interior point भनेको तपाईँहरूको कुन कुनको पर्यो, एउटा यो बिचको, यो र यो र यो, यो चारवटा तपाईँहरूको टेम्परेचर निकाल्नु पर्यो, यो बिचको टेम्परेचर निकाल्नु पर्यो। अब यसमा तपाईँहरूको यो T1, यो T1 अथवा यो T1, तपाईँहरूको जुनसुकै T1 मान्न पाउनुहुन्छ भन्न खोजेको। यो T1 T2 T3 T4 मान्न सक्नुहुन्छ अथवा T1 T2 T3 T4 मान्न सक्नु, जता पनि मान्न सक्नुहुन्छ। टेम्परेचरलाई T1 जता नै डिनोट गर्न सक्नुहुन्छ। तर मैले कुन कुन डिनोट गरेको छु भन्दाखेरि माथि T1 T2, तल T3 T4 suppose गरेको छु। तपाईँहरूलाई यता यो T1 T2 को ठाउँमा तपाईँहरूको T3 T4 र तल T1 T2 suppose गर्न नि पाउनुहुन्छ, जता सपोज गर्दा नि नो प्रब्लम। अब यो चाहिँ तपाईँहरूको बुझिसक्नुभयो र यो तलकै न्युमेरिकल पोर्सन बुझाउने काम मेरो। यो बुझिसकेपछि अब म तपाईँलाई 2067 को क्वेसन यो बुझाउन गइरहेको छु है त। सो अब हेर्नुहोस्, यो 2067 को क्वेसनमा इक्वल टु 0 छ भनेपछि के को भयो, ल्याप्लास इक्वेसनको भयो। यदि तपाईँहरूको यो क्वेसनमा ल्याप्लास इक्वेसन भनेन भने, यो फङ्सन मात्र दियो भने, यो फङ्सन मात्र दियो भने र यो क्वेसनमा ल्याप्लास भनेन भने यो आफैले क्वेसन यो फङ्सनलेबाट आफैले थाहा पाउनु पर्ने हुन्छ कि यो फङ्सनबाट आफैले थाहा पाउनु पर्ने हुन्छ कि यो क्वेसन चाहिँ ल्याप्लासको हो भनेर थाहा पाउनु पर्ने हुन्छ। इक्वल टु 0 आयो भने, इक्वल टु 0 आयो भने तपाईँहरूको ल्याप्लास हो, इक्वल टु फङ्सन आयो भने हाम्रो क्वेसन हो। हामी केही भिडियोहरूमा नेक्स्ट भिडियोमा हामीले चर्चा परिचर्चा गर्नेछौँ कसको त भन्दाखेरि अर्को क्वेसनको बारेमा है त। सो यो इक्वेसन क्वेसन भयो, इक्वल टु 0 आयो भने ल्याप्लासको भनेर सम्झिनुहोस् हो। 0देखि 3 एक्सको हो भने 0देखि 3 वाइको पनि हो र यो इक्वेसन दिएको छ। अब हेर्नुहोस् यो भयो, यहाँ हेर्नुहोस्। अब यहाँ चाहिँ तपाईँहरूको यो मैले अघि नै भनिदिइहालेँ, तपाईँहरूको यता सय सय मान्दा नि हुन्छ। यो क्वेसनमा तपाईँहरूको यति दिएको छ, तपाईँहरूको यति मात्र दिएको छ र तपाईँहरूको यो एक्स र वाइको लिमिट दिएको छ हो। अब हेर्नुहोस् यो 100 नै तपाईँहरूको क्वेसनमै दिनुपर्ने हुन्छ है त। ल अब हेर्नु यो सबै भइसकेपछि अब एक्सको तपाईँहरूको 0देखि 3सम्म भनेपछि 0 1 2 3 हुनु पऱ्यो, 0 1 2 3सम्म जानुभयो यो कन्डिसन अनुसार। अब अर्को कन्डिसन अनुसार पनि तपाईँहरूको 3सम्म जानु पर्यो। हेर्नु त तपाईँहरूको क्वेसनमै हेर्नु त, क्वेसनमै हेर्नु त, हो क्वेसनको अनुसार भयो। अब हेर्नुहोस् यक्स पनि 3 वाई पनि 3, यक्स र वाईको भ्यालु 3सम्म गयो, 0देखि 3सम्म गयो हो। तर हाम्रो क्वेसनमा के भनेको छ, यो बिचको इन्टेरियर पोइन्टको यो टेम्परेचर, यो बिचको छ नि, यो बिचको हो, यति भित्रको हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ एन्सरहरू। क्वेसनमा हेर्नु त तपाईँहरूको के भनेको छ, त्यही भनेको छ। रेक्टेङ्गुलर प्लेट, मैले भने त यो रेक्टेङ्गुलर प्लेट चाहिँ गिभन दिएको हुन्छ, यो फिगर चाहिँ तपाईँहरूको गिभन दिएको हुन्छ, यो फिगर पनि तपाईँहरूको गिभन दिएको छ है त। न त तपाईँहरूको यो 100 कहाँबाट आयो, 200 कहाँबाट आयो भनेर क्वेसन सोध्नुहुन्छ नि त, मलाई पनि थाहा थियो नि तपाईँहरू कम बाठा हुनुहुन्छ है त। ल यो कुरा छोडिदिइहालौँ। अब चाहिँ यो तपाईँहरूको यो फिगर चाहिँ गिभन दिएको छ। अब यो फिगरबाट अब हामीले चाहिँ डाइरेक्ट सोल यो के के भन्छ यो ल्याङ्ग्वेजहरू आफूले त मिलाएर लेखिदिनुहोस्। ल्याङ्ग्वेज चाहिँ यो इक्वेसन चाहिँ तपाईँहरूको गिभन दिएको छ, इक्वल टु 0 दिएको छ। अब इक्वल टु 0 भनेपछि हामीले के के हेर्न सक्छौँ, it is clearly a Laplace equation. किन भन्दाखेरि यो इक्वल टु 0 भएको कारणले गर्दाखेरि हाम्रो ल्याप्लास इक्वेसनको हो भनेर हामीले इजिली थाहा पाउन सक्छौँ, इजिली हामी थाहा पायौँ। र त्यसपछि हामीले चाहिँ अब हामीले इन्टेरियर पोइन्ट जुन कि U1, U2, U3, U4 को भ्यालुहरू फाइन्ड आउट गर्नुपर्ने हुन्छ, जुन कि टेम्परेचर फाइन्ड आउट गर्नुपर्ने हुन्छ। कसरी फाइन्ड आउट गर्ने भन्दाखेरि अघिको फर्मुला अनुसार हो, यो फर्मुला तपाईँलाई देखाएको थिएँ नि, हो यो फर्मुला हो, यही फर्मुला युज गरेर अब हामीले क्यालकुलेट गर्छौँ है त। सो अब हेर्नुहोस् त, अब मैले बुझाउन कोसिस गर्नु भनेको अब यहाँ ल, अब यो हेर्नु त एट U1, U2, U3, U4 भनेर लेखेको छु। मेरो बुकमा म तपाईँहरूलाई अर्कै सरी नोटमा म अर्कै खालको सोल्युसन गराएको छु, यो कपीको हेर्दा नै हुन्छ, नो प्रब्लम। यो चाहिँ अब हेर्नुहोस् तपाईँहरूको डायग्राम जे छ क्वेसनमा त्यही लेखेको छु। हाम्रो यो इन्टेरियर पोइन्टको बिचको भागको क्यालकुलेसन गर्नुपर्ने हुन्छ है त। अब क्यालकुलेसन गर्दाखेरि अब एट E1 लेखेको छु। एट E1 को मेरो यो पेन्सिललाई हेर्नुहोस्, फेरि यो पेन्सिललाई हेर्दाखेरि धेरै साथीहरूले फेरि भाइरल गरिदिन्छ कि भिडियो भनेर डर लाग्छ, फेरि नबनाऊ। मैले जे पोइन्ट गर्छु त्यहाँ तपाईँहरूलाई राम्रोसँग हेरिदिनु होला है त। सो अब हेर्नुहोस् एट पोइन्ट E1मा यो E1 भन्छ, यो यताको पार्ट भयो, यताको पार्ट तपाईँहरूको कति छ, 200 भयो, 200 भयो। माथिको पार्ट कति छ, माथिको पार्ट 200 छ। सो 200 200, यो यताको पार्ट एउटा, माथिको पार्ट एउटा, तलको पार्ट कति छ, U3 छ। यता साइडको कति छ, U2 छ, U2 भयो, इक्वल टु 4 U1, 4 U1। यो फर्मुला अनुसार के हो, यो फर्मुला अनुसार बुझ्नुभयो। हेर्नु त 1 डिभाइड बाई 4 अनि यिनीहरूको भागको रहेको छ। हेर्नु त यो प्लस यो प्लस यो प्लस यो प्लस गरेको छ चारवटा हो, त्यस्तै गरेको छु। अब हेर्नु त यो U1 को क्यालकुलेट गर्नु पर्यो। U1 को क्यालकुलेट गर्दा अरू कतै नै हेर्नुहोस् है, यो U1 को क्यालकुलेट गर्दाखेरि यो हेर्नु त यो चारवटा भाग रहेको छ। यो बिचमा तपाईँहरूको U1, U1 अनि यतापट्टि तपाईँहरूको U2 भयो, यो U2 भयो, यो तल चाहिँ U3 भयो र यता तपाईँहरूको यो यतापट्टि कति छ, 200 छ, माथि पनि 200 छ। सो U1 को अब U1 को कति कति हुनुभयो, 200 plus 200 plus U2 plus U3 equal to 4 U1। यो फर्मुला अनुसार भयो, भयो कि भएन, भयो। U1 को भयो, U1 को भयो। अब U2 को बेलामा, अब U2 को अब यो कसरी क्यालकुलेट गर्ने भन्दाखेरि अब यता कति छ, 100 भयो हो, माथि कति छ, 200 भयो, 200 भयो। यता हेर्नुहोस् है तपाईँहरूलाई। अब तल कति छ, U4 भयो, यता कति छ, U1 भयो, इक्वल टु 4 U2 छ, भयो। मजाले बुझिसक्नुभयो। र अब यो भयो इक्वेसन सेकेन्ड आयो। अब U3मा कसरी क्यालकुलेट गर्ने, यो U3 को क्यालकुलेट गर्नु पर्यो। एउटा यताको भाग 200 भयो, यो भयो, तलतिरको भाग 100 भयो, यतातिरको भाग U4 भयो, यो भयो, माथिको भाग तपाईँहरूको U1 भयो, U1 equal to 4 U3 भयो। इक्वेसन थर्ड आयो। अब इक्वेसन फोर्थ निकाल्नु पर्यो। इक्वेसन फोर्थ निकाल्दा यताको भाग तपाईँहरूको कति छ, 200 छ, ए सरी यो होइन, 200 होइन नि त, यो 100 छ नि त। यताको भाग तपाईँहरूको कति छ, 100 छ, तलतिरको भाग कति छ, 100 छ, भयो। हेर्नुहोस् है 100 छ। यो यताको भाग 100, तलतिरको भाग 100, माथिको भाग U2, यतातिरको भाग U3 equal to 4 U4 भयो। अब इक्वेसन फोर्थ आयो। अब हेर्नुहोस् यो इक्वेसन I second third र फोर्थलाई तपाईँहरूले जुनसुकै प्रोसेस लगाउँदा नै हुन्छ, जुनसुकै टेक्निक लगाएर जुनसुकै जस्तो सुकै प्रोसेस गरेर एनी how हामीले U1, U2, U3, U4को भ्यालुहरू फाइन्ड आउट गर्नु पर्यो। यो U1, U2, U3, U4को value find out गर्नको लागि म तपाईँहरूलाई 9 10मा सिम्पली सरी 6 7 क्लास 6 7मा तपाईँहरूलाई x plus y plus z equals to 7 दिएको बेलामा तपाईँहरूले यो कसरी गर्नुहुन्थ्यो? यक्सलाई एकातिर र अर्को बाँकी दुईवटा भेरिएबललाई 7 इक्वल्स टु why minus यसरी गर्नुहुन्थ्यो नि। हो, यही प्रोसेस लगाएर मैले म आफ्नो नोटमा गरेको छु। यो प्रोसेस लगाइँदा पनि हुन्छ। र अर्को तपाईँहरूको बुकको इक्जाम्पलमा हेर्नुहुन्छ भने गसियल सिडेल मेथडबाट गरिएको छ हो। सो म तपाईँहरूलाई गसेल सिडेलबाट मेथड सिकाइदिन्छु। अलरेडी म तपाईँहरूको गसेल सिडेलको मेथड अलरेडी म तपाईँलाई सिकाइदिएको छु, भिडियो पनि अलरेडी एभाइलेबल छ, च्याप्टर 4कै छ है, र यो च्याप्टर 6को रहेको छ। सो तपाईँहरूले च्याप्टर 4को भिडियो हेर्नु होला गसेल सिडेल। सो म तपाईँलाई यहाँ रिपिट गर्नेवाला छैन, सिम्पली म तपाईँलाई त्यो मेथडबाट सल्भ गर्दैछु है त। सो अब चारवटा इक्वेसन रहेको छ, चारवटा इक्वेसनमा अब यु वानको कति, यु वानको एकातर्फ यो यु वानको भनेपछि डिभाइड बाई 4 हुन्छ र यहाँ 4 हुँदैन। यु वानको इक्वेसन आयो, हेर्नुहोस् त, यु वानको यु टूको त्यस्तै गरेर निकाल्नुहोस्, you three you फोरको इक्वेसन निकाल्यो, सबै यहाँ यता 4 हुन्छ, यो यहाँ 4 हुँदैन, यहाँ 4 भयो, यहाँ 4 हुँदैन। यो 4 चाहिँ यता गएर डिभाइड त भयो नि, अरू के छ र? के छ त चेन्ज छैन। यो U4, U3, U2, U1लाई single राखेको हो भनेर सम्झिनुहोस् न हो। अब हेर्नुहोस्, यो चारवटा इक्वेसन भयो। अब चारवटा इक्वेसनबाट अब हामीले गसल सिडेल एप्लाई गर्दैछौँ। गसल सिडेल एप्लाई गर्दाखेरि हामीले U2, U3 र यु फोरको भ्यालु हामीले 0 0 सपोज गर्नुपर्ने हुन्छ हो। अब हेर्नुहोस् त, गसेल सिडेलमा के भन्छ भन्दाखेरि हामीले जहिले पनि न्यू डाटा युज गर्नुपर्ने हुन्छ। न्यू डाटा ज्याबको भनेपछि ओल्ड डाटा भनेर सम्झिनु होला। यो अलरेडी पढाइदिइसकेको छु तपाईँहरूलाई हो। अब हेर्नुहोस्, U2 र यु थ्रीमा 0 0 राख्नुहोस् त, 400 डिभाइड बाई 4 गर्दाखेरि तपाईँहरूको 100 आयो। यसमा नै त्यही गरिदिनुहोस्। अब यु वानको भ्यालु कति राख्ने त? यु वानको भ्यालु 0 राखिदिनु त होइन नि त हजुर। यसको एन्सर कति निकाल्नु भयो? हो, त्यहाँ राखिदिनुहोस्। यु वानको भ्यालु 100 आयो, 100 यहाँ राखिदिनुहोस्, प्लस you फोरको ठाउँमा 0 राखिदिनुहोस्, plus 300 divide by 4। So 300 plus 100 गर्दाखेरि 400 डिभाइड बाई 4 गर्दाखेरि 100 भयो। यु थ्रीमा नै त्यस्तै गर्छु। You three यहाँ चाहिँ you one रहेको छ, यो यु थ्रीको इक्वेसन हो। यु वानको भ्यालु कति निकाल्नु भएको छ? यो माथिको 100 भयो। यु फोरको कति निकाल्नु भएको छ? 0 छ। सो 0 राखिदिनु, प्लस 300 डिभाइड बाई 4 गर्दाखेरि 100 आयो। यु फोरको नै त्यस्तै गर्यो। यु टूको एन्सर कति छ त्यो राखिदिनुहोस्, यु थ्रीको एन्सर कति छ त्यो राखिदिनुहोस्, plus 4 plus 200 divide by 4। You टूको 100, you थ्रीको नि 100, 100 plus 100 plus 200 गर्दाखेरि डिभाइड बाई 4 गर्दाखेरि 100 आयो हो। अब हेर्नुहोस्, अब इटरेसन नम्बर 1 सकियो। अब टूमा जाने। टूमा जाँदाखेरि अब you two र यु थ्रीको भ्यालु कति राख्ने त? यु टूको र यु थ्रीको भ्यालु राखिदिनुहोस्। You two र यु थ्रीको भ्यालु राखिदिने, यो यु वानको भ्यालु आयो। अब फेरि यो यु वानको भ्यालु कुन राख्ने? यो 150 राख्ने। अब 150 र यु फोरको भ्यालु कुन राख्ने? यो 100 राखिदिने, प्लस 300 डिभाइड बाई 4 गर्नु, क्यालकुलेसन गरिदिनुहोस्। र अब you one plus you फोरको, you वानको भ्यालु यो, यु फोरको भ्यालु यो हो। यो नयाँ डाटा हो नि त। अनि यो हामीसँग यु फोरको भ्यालु छैन you two निकाल्दाखेरि। सो अब यु फोरको ओल्ड डाटा युज गर्छौँ हो। अब यु फोरको राखिदिनुहोस्, यु वानको भ्यालु यो 150 युज गर्नुहोस्, यु थ्रीको भ्यालु आयो। अब यु फोरको क्यालकुलेसन गर्दाखेरि यो you two you थ्रीको भ्यालु राखिदिनुहोस्, क्यालकुलेसन गर्नुहोस् आयो। जति बेलासम्म क्यालकुलेसन गर्नु त्यति बेलासम्म पछाडि डिपीसम्म पोइन्ट पछाडिसम्म दुईवटा अथवा तिनवटासम्म सेम आउँदैन। सो यो उस्तै त यो 5 नम्बरको छ, लामो भएको छ, तपाईँहरू 2 डिपीसम्म सेम राख्दा नि हुन्छ। सो तपाईँले हेर्नु त, यो यत्रो लामो गरेको छु, तपाईँलाई आफै हेर्नु होला। क्यालकुलेसन पार्ट अलि जुम गरिदिएँ, ल अलि जुम गरिदिएँ हो। अब यो 10 र 11 इट्रेसनमा हेर्नु त, तपाईँहरूको पोइन्ट पछाडिको यो दुईवटा मिलेको छ, यो पनि दुईवटा मिलेको छ, पोइन्ट पछाडि दुईवटा मिलेको छ, अगाडिको त मिल्नै पऱ्यो नि, अगाडिको त मिल्नै पऱ्यो नि, पछाडिको दुईवटा मिलेको छ। अब तपाईँलाई धेरै जस्तोले के गर्नुहुन्छ भन्दाखेरि के सोध्नुहुन्छ, अगाडिको मिलेन तर पछाडिको यो पुरो यो पछाडिको 2 डिपीसम्म मिल्यो, त्यस्तो लेख्न पाइन्छ? पाइँदैन हजुर, पाइँदैन। मानौँ यहाँ चाहिँ तपाईँको 139 छ र यहाँ चाहिँ ए सरी यहाँ चाहिँ 149 छ र यहाँ चाहिँ 169.99 आयो। के तपाईँहरूको मिल्यो त? कहाँको मिल्यो? यहाँ अगाडि नै मिलेन नि त, सपोज मात्र गरेको है त। सो तपाईँहरूको के भयो, यो पछाडि यो 2 डिपीसम्म 2 डिपीसम्म सेम हुनैपर्छ।
है त। सो तपाईँलाई 10 र 11 इटरेसनमा हेर्नुहुन्छ भने तपाईँको 2 डिपीसम्म सेम भएको छ हो। सो अब के भयो त भन्दाखेरि U1, U2, U3, U4 को भ्यालु निकाल्ने। U1 को भ्यालु यसरी निकालेको छ, हेर्नुहोस् त, 174.99, राउन्ड अफ गर्दाखेरि 175 भयो। यो U2 को भ्यालु हो 149.99, राउन्ड अफ गर्दाखेरि 150 भयो। यो U3 को भ्यालु हो, हेर्नु त, U3 को भ्यालु हो 149.99, राउन्ड अफ गर्दाखेरि 150। 124 हो U4 को भ्यालु हो, 0.99, राउन्ड अफ गर्दाखेरि 125 भयो। अब तपाईँहरूले एन्सर चेक गर्न मन लाग्यो, तपाईँहरूको निकालेको भ्यालु, यो निकालेको भ्यालु राइट छ कि रङ छ चेक गर्नको लागि तपाईँहरूको हो यो चारवटा इक्वेसन छ नि माथिको, यही चारवटा इक्वेसनमा भ्यालुहरू राखिदिनुहोस् त, यसरी तपाईँहरूले चेक गर्न सक्नुहुन्छ है त। सो यसरी तपाईँहरूले यदि तपाईँहरूको यो, यो र यो बराबर आयो भने तपाईँहरूको एन्सर राइट रहेछ भनेर बुझ्नु। म तपाईँलाई दुईवटा मात्र चेक गरेर देखाएको छु, तपाईँहरूले प्रोसेस यहाँ हेर्न सक्नुहुन्छ है त। र U1 U4 को भ्यालुहरू यो फाइनल एन्सर हाम्रो जुन छ नि तिनीहरू भ्यालु युज गरेको छु है त। सो यसरी तपाईँहरूले जुन कि ल्याप्लास इक्वेसनको बारेमा 2067मा सोधिएको छ त्यो गराइदिए। र नेक्स्ट भिडियो पनि ल्याप्लासकै रहेको छ, तर त्यो चाहिँ कुनको रहेको छ भनेर म तपाईँलाई भन्दाखेरि त्यो चाहिँ तपाईँहरूले अलि धेरै हो, यो 2066, 71 र 73मा सोधेको छ। क्वेसन चाहिँ यो रहेको छ। ए सरी, यो त पोजिसनको भयो, यो त होइन है, यो चाहिँ पोजिसनको यो पनि गराइदिन्छु, तर पार्ट थर्ड भिडियोमा यो प्रोभाइड गराइदिन्छु। र त्यसपछि म यो आजको भिडियोपछि 75को ओल्ड क्वेसन गराउनेछु। तपाईँहरूको यो क्वेसन रहेको छ, हेर्न सक्नुहुन्छ आफैले। यो तपाईँहरूको यो टेबल पनि गिभन दिएको छ है त। यो मेरो नोटमा अलरेडी क्वेसन एभाइलेबल रहेको छ, हेर्न सक्नुहुन्छ। र म तपाईँलाई यो मेरो नोटमा हेर्नुहुन्छ भने म तपाईँलाई अर्कै खालको सोल्युसन गरेको छु। मैले गसेल सिडेल एप्लाई गरेको छैन। यो नोटमा हेर्नुहुन्छ भने तपाईँले जुनसुकै जस्तो वेमा पनि गर्न सक्नुहुन्छ, नो म्याटर है त। जसरी नै तपाईँले U1, U2, U3 को भ्यालु त निकाल्नै त हो नि, होइन त। सो यसरी गर्दा हुन्छ, तपाईँले गसेल सिडेल एप्लाई गर्दा हुन्छ। म तपाईँलाई के रिकमेन्ड गर्छु भन्दाखेरि गसेल सिडेल एप्लाई गर्नुहोला, जुनमा तपाईँले यो 2 डिपीसम्म सेम हुनुपर्छ। र यो तपाईँलाई च्याप्टर सिक्सबाट तपाईँहरूको तिनवटा क्वेसन पढ्नुभयो भने तपाईँहरूको 5 मार्क्स चाहिँ स्योर हो है त। सो आजको भिडियो यति नै हो र नेक्स्ट भिडियो म तपाईँलाई 2075को ओल्ड क्वेसनको चर्चा परिचर्चा गर्नेछौँ है त। र यदि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने अझसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला। So thank you guys watching this video.